पर्दा टिभी डिजिटल दुनिया।
गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा गर्ছি। उहाँहरूले ताली बजाउन सक्नुभयो होइन, म एकदम छोटो बोल्छु। गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
Honourable minister अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ त्यस कारण म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरि भराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुलै फुलकोमा पनि यति मान्छे देखेको थिएन मैले। अनि अब ह्याभिङ सेड that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। अनि दुई तिनवटा स्क्रिप्ट लगाएको थिएँ, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एक्चुली जिममा बसिरहेको बेलामा मलाई कल आयो अनि एउटा मुभी छ भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम लिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन, सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela। अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपाइरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपाइरिङ होइन। मैले एकदम राम्रो गीत बनाउनु भएको छ। यो यसको युएसपी नै सबैभन्दा राम्रो गीत यस्तो राम्रो छ है, कथावस्तु पनि राम्रो छ, कलाकार उहाँ आशिषमा वा हुन्छ नि कति कति राम्रै हुनुहुन्छ उहाँ। अनि यो फिल्मको हरेक पक्ष राम्रो छ। अरू सबै फिल्ममै हेर्नु होला है। धन्यवाद।
नमस्कार। चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभारा सुम्पिनु भएकोमा हरिपन्तजी र मनोज मरोडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यू गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ, हौसला दिइरहनुहुन्छ। उहाँ लगायत मलाई सजिताजीले पनि एकदम प्रोत्साहन दिनुहुन्छ होइन, र आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै अपेक्षा गरिरहेको छु, यसरी नै हौसला पाइरहँ।
धन्यवाद। माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति। र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ। हुन त म तन्नेरी नै छु होला झन्डै। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवनसाथीको सरर बेगमारी बेनीको बस आयो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड छ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद।
माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू, हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु। अनि दाइ हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकारी हो, सायद तेस्रो सहकारी पनि चाँडै हुनसक्छ। दाइले र मैले राजनीति भन्ने चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। अनि त्यसको 2 वर्ष 3 वर्षपछि फेरि मतलब काम गर्ने एउटा वातावरण मिल्यो र राम्रो काम गर्ने जुन अहिलेसम्म मेरो चारवटा यो चौथो पाँचौँ चलचित्र होला, त्यो चलचित्रभन्दा उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ। त्यही भएको भएर कार्तिक 24 गते सिनेमा रिलिज हुँदैछ।
अब तपाईँहरूको हामीले गर्ने पोस्ट प्रोडक्सन लगभग लगभग अब सकिन लाग्यो। अब तपाईँहरूको हातमा हामीले केही समयपछि जिम्मा दिन्छौँ होइन। अब एकछिनमै रिलिज भएपछि तपाईँहरूलाई हामीले तपाईँहरूकै हातमा छ भनिन्छ नि, के अरे पाले पाप के मारे पुण्य के भनिन्छ नि, समथिङ के भनिन्छ नि, हो त्यो हामीले दिन्छौँ पाले पाप होइन। अब गीत रिलिज गर्छौँ। गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 भन्दा अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ। धन्यवाद भन्न चाहन्छु।
अहिले यो मुभीमा त म नेगेटिभ रोलमा हो, नेगेटिभ रोल चाहिँ गर्दै हो मैले।
ओके, नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउनु केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लाग्यो।
आदरणीय यो फिल्म निर्माण गर्नेदेखि लिएर डिरेक्सन गर्नेदेखि लिएर यसलाई सञ्चालन गर्न, अभिनय गर्नुहुने र यसलाई समर्थन गर्नुहुने सम्पूर्ण साथीहरू, मलाई अहिले यहाँ खबर के आइरहेछ भने मैले भेट्नलाई टाइम दिएको मान्छेहरू मन्त्रालयमा आइरहेछन्। प्रेस काउन्सिललाई 2:30 बजे टाइम दिएको थिएँ, यो कार्यक्रममा आउनलाई त्यो कार्यक्रम मैले 4 बजे सारेको छु र त्यसपछि आएर प्रधानमन्त्रीज्यू कहाँ फेरि 5:30 बजे मिटिङ छ र म झन्डै झन्डै नआइपुगेको, नआएको भए मैले मिस गर्ने रहेछु। म धेरै खुसी छु कि साथीहरूले एउटा चाहिँ धेरै मिहिनेत गरेर राम्रो फिल्म मेला बनाउनु भएको रहेछ र हामी राजनीति गर्ने मान्छेहरू नाइ पनि भन्न नसक्ने, धेरै ठाउँमा पुग्नुपर्ने भावनाले अब समय मैले धेरै दिन सकिनँ। म मौका पर्दा यो फिल्म म आफै पनि हेर्नेछु परिवारसहित र म धेरै कुरा भन्नुभन्दा पनि यो फिल्मले राम्रो मार्केट ल्याओस् र यो व्यवसायीकरणको क्षेत्रमा यसले चाहिँ अहम भूमिका निर्वाह गरोस् र उदयमान प्रतिभाहरूलाई जसरी तपाईँहरूले अहिले समेटिरहनु भएको छ त्यो क्षेत्र अझ विस्तार हुन सकोस् र जो अभिनय गर्नुहुन्छ, अघि एकजना हाम्रो साथीले भन्नुभयो म अहिले भिलेन खेलिरहेको छु र पुरा नायक हुन्छु, नायक हुने भोलि भिलेन खेल्न पनि जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो आफ्नो प्रतिभालाई कसरी प्रस्तुत गर्न सकिन्छ र त्यो विषयमा कथानकको कुरा हुन्छ, धेरै अनुभवी मान्छेले लेख्नु भएको छ र मलाई लाग्छ यो फिल्म भविष्यमा यसले मार्केट राम्रै लिन्छ। र म सूचना तथा सञ्चार मन्त्रीको हैसियतले म जति दिनसम्म यो ठाउँमा रहन्छु तपाईँहरूको क्षेत्रमा मैले गरेर हुन सक्ने खालका कुनै पनि कामहरूको लागि तपाईँहरूलाई मेरो ढोका खुल्ला छ। र म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, म पनि 4 घन्टा सुते निद्रा पुग्ने मान्छे हुँ। आज पनि बिदा दिन हो, म मन्त्रालयबाट आइरहेको छु। यो सबै काम सकेर फेरि 6:30 बजे म मन्त्रालय फेरि जान्छु। म 10:30 बजीसम्म पनि काम गरिरहेको छु। हाम्रो समय एक एक मिनटको समय पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले दिउँसोको टाइम दिन सकिनँ भने तपाईँहरू सामूहिक रूपमा मलाई भन्नुहोस्, म राति 8, 9, 10 बजे तपाईँलाई जुन समय अनुकूल हुन्छ त्यो समय पनि म दिन सक्छु। यो क्षेत्र त्यति सहिलो छैन, मलाई थाहा छ। र नेपालमा सिनेमा निर्माणको क्षेत्रमा एउटा जनसङ्ख्याको हिसाबले अलिकता सानै मुलुक हामीले भन्नुपर्छ। भारत जस्तो देशमा एउटा सामान्य सिनेमा चलायो अथवा बनायो भने पनि त्यसमा 5 दिन मात्रै चल्दैछ देशभरि भने उसले अब सबै चिज भेट्छ। हाम्रो यहाँ चाहिँ यहाँ दर्जौँ नौमा एउटाले अलिकता राम्रो चाहिँ भूमिका पाउन सक्ने हुन्छ र त्यसैले यहाँ प्रतिस्पर्धा एकदम ठुलो छ, मार्केट सानो छ। त्यस कारणले यो धेरै गम्भीर विषय हो र यो धेरै चुनौतीपूर्ण पनि विषय हो। त्यस कारणले गर्दाखेरि म पनि यो क्षेत्रको विषयमा चाहिँ अब इच्छा छ, हेर्न मन लाग्छ। म एकचोटि अमेरिका सबभन्दा पहिला जाने बेलामा यो हलिउड चाहिँ हेर्नै पर्यो भनेर अमेरिकन फिल्महरू मैले घाराङ घुडुङ धेरै हेर्न पाइने। म पनि सानैदेखि त्यही खालको स्वभावको मान्छे, म त्यहाँ पनि पुगेँ, दुईचोटि पुगिसकेँ म त्यहाँ। त्यस कारणले मैले यहाँ नेपाली चलचित्रहरू मैले थोरै हेरेको छु, अब भ्याइँदैन, अब थोरै हेरेको छु र चाहिँ अरू सिनेमाहरू हिन्दी र इङ्ग्लिस फाटाफुट्टा मैले हेरेको छु। त्यो भन्दाखेरि मलाई असजिलो छ, मैले धेरै हेर्न सक्नु पर्थ्यो यो उद्योगलाई फस्टाउनको लागि, यो उद्योगलाई अगाडि बढाउनको लागि। तर अब हामीलाई समयको कारण अब सानैदेखि राजनीतिमा लाग्यो, सामाजिक काममा पनि लाग्यो। राजनीति भन्ने बित्तिकै तपाईँहरू यो पुरा यो चुनावको कुरा अथवा मन्त्री हुने कुरा, मान्य हुने कुरा मात्रै होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो जिल्ला अत्यन्तै पढालेखा मान्छे कम भएको ठाउँ, सिन्धुपाल्चोकको म प्रतिनिधित्व गर्छु। चेलीबेटी बेचबिखनको नाउँले गनाएको जिल्ला हो पहिला, अहिले सुधार भएको छ। जाँड रक्सी खाने, नचाहेको काम गर्ने, गोली चलाउने, खुकुरी हान्ने, गुन्डागर्दी बेसी हुने यस्तो खालको जिल्ला हो जहाँ दुर्गम ठाउँ छ र जनजातिहरूको बाहुल्य धेरै छ। त्यो जिल्लामा मैले योभन्दा 40 वर्ष अगाडिदेखि लगभग म सानै उमेर हुँदा देउसी खेल्ने, भैलो खेलाउने, पैसा जम्मा गर्ने, त्यो प्रौढ क्लासहरू चलाउने, बाल क्लासहरू चलाउने, जो स्कुल जान नसकेको बच्चाहरू बाख्रा हेर्न गइरहेका हुन्छन्, खेतीपातीमा लागिरहेका हुन्छन्, उनीहरूलाई बेलुकाको बिहानको क्लास चलाउने र एसएलसीको फ्री कोचिङ क्लास मात्रै मैले 32 वर्ष नियमित रूपमा मेरो नेतृत्वमा चल्यो। र मलाई अहिले खुसी के छ भने त्यस्तो जिल्ला आज सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भएको छ। त्यस कारणले मलाई के लाग्छ भने हामीले गर्दा सबै चिज हुन्छ। यहाँ अहिले म देखिरहेको छु तपाईँहरू कम बोल्ने, अब कोही धेरै बोल्ने, तर सबै काम गर्ने र अब अहिले सबै यङ इनर्जेटिक र कम उमेरमा चाहिँ प्रड्युसर, कम उमेरमा डिरेक्टर, कम अब हिरो हिरोइन त अब धेरै बुढा भयो भने त त्यो त्यसलाई पनि गाह्रो होला, त्यो स्वाभाविक कुरा भइहाल्यो। सबैलाई हेर्दाखेरि मलाई चाहिँ यो वर्गको मान्छे देखेपछि त्यो आमसभा कार्यक्रम सार्यक्रम हिँड्दाखेरि पनि अलिक गरिखाने जस्तो देखेपछि म आफै पनि उत्साहित हुन्छु। र म तपाईँलाई भन्न चाहन्छु, मेरो पनि उमेर त अब 60को हाराहारीमा भएको छ। अहिले मलाई खुसी लाग्यो उहाँको कुरा सुन्दाखेरि, होइन? कुरा के हो भने हामीले हामीलाई स्वस्थ पनि राख्नुपर्छ। र मैले हरेक ठाउँमा के भनेको छु भने म 16 वर्ष अगाडि स्वास्थ्यमा पनि मन्त्रालयमा पनि थिएँ। 1 घन्टा समय श्रीमतीलाई नै होइन, श्रीमानलाई नै होइन, छोरालाई नै होइन, छोरीलाई नै होइन, देशलाई नै होइन, अब साथीलाई नै होइन, जनतालाई नै होइन, त्यो आफूलाई दिनुपर्छ। कम्तीमा 1 घन्टा समय। जो मान्छे आफू स्वस्थ हुन्छ उसले अरूलाई स्वस्थ बनाउन सक्छ र उसको दिमाग पनि स्वस्थ हुन्छ। र कमजोर अथवा चाहिँ यो बिरामी भन्नुहोस् अथवा अस्वस्थ मान्छेहरूले समाजलाई स्वस्थ बनाउँछु भनेर सक्दैन, त्यो धेरै गाह्रो हुन्छ। सक्छ तर उसले धेरै गाह्रो हुन्छ। अपाङ्ग मान्छेले पनि मुलुकमा केही दिएको छ, त्यो अपाङ्ग ऊ आफै पनि स्वस्थ छ, त्यो ठाउँमा पनि स्वस्थ हुनुपर्छ। र यसले भौतिक रूपमा, मानसिक रूपमा त छँदैछ, भौतिक रूपमा स्वस्थ हुनलाई जो राम्रोसँग डान्स गर्छ त्योभन्दा राम्रो एक्सर्साइज के हुन्छ, जो अभिनय गरेर सधैँभरि खट्नुपर्छ त्योभन्दा एक्सर्साइज के हुन्छ। र मलाई पनि भन्नुहुन्छ भने म जस्तो अवस्थामा पनि म 1-1.5 घन्टा एक्सर्साइज गर्छु। र तपाईँलाई अचम्म लाग्ला, म 7:30 बजीसम्म बिहानको खाना खाइसक्छु। अहिले म 60को हाराहारीमा भएँ, 25-26 वर्षको मान्छेहरू आइलाग्छन् भने म एकछिन खेल्न सक्छु। र म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, तर म मार्सल आर्टको पनि विद्यार्थी हुँ र अहिलेसम्म एउटा ट्याब्लेट खानु परेको छैन, रौँ पनि दुखेको छैन। त्यसैले तपाईँहरू सबै स्वस्थ रहेर यो क्षेत्रलाई अगाडि बढाउनुहोस्। स्वस्थ शरीरले त्यो मानसिक स्वस्थ बनाएर मुलुकलाई स्वस्थ बनाउन सकिन्छ। र यो क्षेत्र, यो उद्योगलाई तपाईँहरूले फस्टाउने काम गर्नुभयो भने बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ नेपालको पैसा बाहिर जाने क्रम घट्दै जान्छ, यो ठाउँमा रोजगारी बढ्दै जान्छ। आज हजारौँ हजार मान्छेहरू, युवा युवतीहरू यो क्षेत्रमा लागेर केही गरेर गरिखाएका छन्। त्यो गरिखाने वातावरण तपाईँले बनाउनु भएको छ। नभए यसको दायित्व, यसको बर्डन सरकारले बेहोर्नु पर्थ्यो। अहिले पनि लाखौँ लाख युवा युवतीहरू विदेशमा बसेको अवस्था छ। म जस्तो एउटा मन्त्रीसम्म भएको मान्छेले योभन्दा मलाई अप्ठ्यारो छ, तर म यो काममा मैले भने सानैदेखि लागेको मान्छे हुँ र मैले एउटा त्यस्तो जिल्ला अब धेरैले काम गर्नुभयो, तर त्यसमा म पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मान्छे, एउटा साक्षर जिल्ला घोषणा पहिलो जिल्ला भयो। त्यहाँले म अहिले तपाईँहरू गरिखाने मान्छेहरूको यो एउटा चाहिँ समूहमा म आएको छु र म यो ठाउँमा हुँ वा नरहुँ र यो क्षेत्रको विकासको लागि तपाईँहरूले कुनै पनि बेला भन्नुभयो भने म तपाईँहरूको सहयात्रीको रूपमा, यो क्षेत्रको एउटा सदस्यको रूपमा म काम गर्न चाहन्छु, म सहयोग गर्न चाहन्छु र म केही गर्न सक्छु पनि। चाहने मात्रै कुरा, चाहेपछि सक्छ नि मान्छेले। त्यसैले अब अहिले योभन्दा बाहेक म एक सेन्टेन्स म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने मुलुकमा राजनीति अस्थिरता भयो भने यो सारा चिज सम्भव छैन। नेपालले एउटा संविधान पाएको छ, धेरै वर्षदेखि कुरेर बसेको संविधान, यो संविधान कार्यान्वयन गर्ने पक्षमा स्थानीय निर्वाचनहरू हुँदै गरेका छन् र अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउँदैछ। त्यो निर्वाचनलाई चाहिँ सबै भएर सम्पन्न गर्नुपर्छ र यो विभिन्न किसिमका राजनीतिक दलका नेता, हामी जस्ता मन्त्रीहरूले यो सङ्क्रमण कालको नाउँमा भजाएर खाने बेला अब मुलुकलाई छैन।
र देशको स्रोत साधन र हामीसँग भएको पाखुरा र बुद्धिलाई प्रयोग गरेर देश अब आर्थिक समृद्धिका लागि अगाडि बढ्नुपर्छ। यो समृद्धिका लागि यो अभियानमा तपाईँहरूको पनि भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही कुरा पनि म तपाईँलाई निवेदन गर्दै तपाईँहरूको यो फिल्म म देखिरहेको छु, हिरो एकदम गम्भीर मुद्रामा हुनुहुन्छ, हिरोइन एकदम सबैलाई चाहिँ अहिले नचाउने गरी चाहिँ उहाँले आफ्नो चाहिँ अब त्यो चाहिँ अब के भन्छ त्यसलाई हाउभाउ देखाइरहनु भएको छ। अब यो अरूको सबै आफ्नो क्षेत्रमा छ। मलाई पनि यो सिनेमा एकछिन जतिसक्दो चाँडो कहिले हेर्नु भने जस्तो मलाई पनि भएको छ। र सबैलाई यसले चाहिँ एउटा चाहिँ मोहनी भन्छ नि, त्यो लाउन सक्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। र अहिले मिडियाकर्मी साथीहरूको साँच्चीकै मैले ठुलो उपस्थिति देखेको छु। उहाँहरूको सारा परिश्रम, मिहिनेत र केही गर्छु भन्ने भावना छ। त्यो भावनाको लाई एउटा चाहिँ उछाल्ने भन्नुहोस्, उचाल्ने भन्नुहोस् या प्रोत्साहित गर्ने भन्नुहोस्, प्रेरणा गर्ने भन्नुहोस्, त्यो 50% तपाईँहरूको ठ्याक्कै जिम्मामा छ। त्यो जिम्मा तपाईँले पुरा गर्नुहुन्छ भन्ने पनि मैले यहाँ हेर्दाखेरि मैले बुझेको छु। र म सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू तथा यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो म हाम्रो चलचित्रको विषयमा बसन्तजीले, आशिषमा बहिनी सबैले भनिसक्नु भएको छ। एउटा राम्रो फिल्म बनेको छ मेला, जुन अहिले एउटा हामीले गीत रिलिज गर्दैछौँ, त्यस गीतबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र त्यस्तै अरू राम्रा अरू दुईवटा गीतहरू पनि छन् र समग्रमा नै फिल्म एकदम राम्रो बनेको छ र सञ्चारकर्मी साथीहरूले पनि राम्रो फिल्मलाई दर्शक र फिल्मको बिचमा एउटा पुलको काम गरिदिएर दर्शकहरूलाई हलसम्म आउन सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मेला।
आदरणीय मोहन बहादुर बस्नेतज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ आइदिएकोमा र स्वागत पनि गर्न चाहन्छु। त्यस्तै यहाँ अगाडि हुनुहुन्छ साँच्चीकै दाइले भन्नुभयो, कलाकारिता फिल्डमा चाहिँ म पहिला अन्जान नै थिएँ, फिल्महरू हेरिन्थ्यो तर कसरी बन्छ के गर्छ भन्ने कुराहरू टेक्निकल कुराहरू धेरै थाहा थिएन। अहिले म श्वेता खड्का म्याडम को तर्फबाट श्वेता श्री फाउन्डेसनमा जोडिँदै जाँदाखेरि एकजना कलाकारसँग जोडिन पाउँदा फिल्मको क्षेत्रको पनि केही नलेज हुँदै गएको छ। म यहाँ सबैलाई हार्दिक नमन गर्न चाहन्छु जो कलाकारिताको क्षेत्रबाट समाज परिवर्तनको एउटा सूचना पनि सम्प्रेषण गर्दै हुनुहुन्छ। कलाकारहरू र यो मेला टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। एउटा मुभी तयार भएको छ र सम्पूर्ण हाम्रो प्रेसका साथीहरू जो हाम्रो श्वेताश्री फाउन्डेसनलाई पनि यसरी नै सहयोग गर्दै आएको देखिरहेको धेरै चिनेको अनुहारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद र स्वागत र धन्यवाद दिन चाहन्छु। म धेरै लामो बोल्न चाहन्न, हाम्रो मन्त्रीज्यूको धेरै व्यस्तताको बावजुद यहाँ आइदिनु भएको छ, उहाँलाई तुरुन्तै जानु पनि पर्नेछ। म एउटै कुरा के भन्न चाहन्छु भने फिल्म त्यो हो जो मस्तिष्कबाट मनसम्म पुग्छ र समाजमा एउटा त्यसले सकारात्मक प्रभावको चाहिँ कुनै चिन्हहरू दिन्छ, त्यो साँच्चैमा एउटा राम्रो मुभी त्यसलाई भन्न सुहाउँछ। र अहिले धेरै मुभीहरू, राम्रा मुभीहरू बन्ने क्रममा आएछन्। हामीले हिन्दी फिल्महरू हेर्थ्यौँ पहिला, नेपाली फिल्महरूलाई आँखा तरेको अवस्था थियो। अहिले नेपाली फिल्मप्रति जुन हाम्रो चाहना छ, हामीले हेर्नुपर्छ भन्ने र हेर्दै जाँदाखेरि हाम्रो जुन तरिकाको मन र मस्तिष्कमा बस्न थालेको छ, पक्कै मेला पनि त्यही मुभीहरूको लाइनमा एउटा नयाँ मुभीको रूपमा अगाडि बढ्छ होला भन्ने आशा लिएको छु। र इन्टायर टिमलाई म सफल मुभीहरूको अहिले लहरमा यो मुभी पनि उभियोस् भन्ने कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।